हेलो नमस्कार, म मिथिलेश कापड सी प्रोग्रामिङको नेपाली भिडियो ट्युटोरियलमा तपाईलाई स्वागत छ। आज हामी लेक्चर 3 को पार्ट 10 मा प्रोग्रामिङ प्रब्लम इन सी को बारेमा डिस्कस गर्छौँ। आज हामी प्रब्लम नम्बर 3 हेर्छौँ। अगाडि हामी प्रब्लम 1 र 2 हेरेका थियौँ र आजको प्रब्लम के छ भने सबभन्दा पहिले है तपाईको जुन प्रोग्रामिङ प्रब्लमहरू हुन्छ नि त्यसमा तीनवटा पार्ट हुन्छ मेनली। सबभन्दा पहिले तपाईको डिस्क्रिप्सन दिएको हुन्छ त्यो प्रब्लमको बारेमा, त्यो प्रब्लमले के भनिरहेछ है। त्यसपछि तपाईको इनपुट हुन्छ र आउटपुट हुन्छ। इनपुटमा हामीलाई जे दिएको हुन्छ त्यही अनुसार बुझ्नु पर्यो, इनपुट लिनु पर्यो, त्यसपछि आउटपुट त्यही अनुसार हामीलाई प्रिन्ट गराउनु पर्यो है। सुरुमा डिस्क्रिप्सन दिएको हुन्छ। डिस्क्रिप्सनमा अब के छ भने एउटा यस्तो प्रोग्राम हो, write a program to convert Celsius to Fahrenheit and Fahrenheit to Celsius है। अब के छ भने सपोज सेल्सियसमा हाम्रो टेम्परेचर दिएको छ है, त्यसलाई फरेनहाइटमा कन्भर्ट गर्नु पर्यो र यदि फरेनहाइटमा दिएको छ भने त्यसलाई के गर्नु पर्यो, सेल्सियसमा कन्भर्ट गर्नु पर्यो है। सुरुमा हामी सेल्सियस टु फरेनहाइटमा त्यो गरौँ। अब यसको तपाईको फर्मुला रिलेसन के छ भने फरेनहाइट इक्वल टु 9C भनेको सेल्सियस डिभाइडेड 5 प्लस 32 है। अब यहाँ हेर्नु, प्रब्लम सोल्भ गर्नुभन्दा अगाडि सुरुमा बुझ्नु पर्यो यसमा हाम्रो जुन 9C भनेको सेल्सियसको लागि एउटा भेरिएबल चाहियो, एउटा फरेनहाइट कसरी जो कन्भर्ट हुन्छ त्यसको लागि चाहियो। अब के हुन्छ भने सपोज यो ठुलो प्रब्लम छ नि, ठुलो त्यो एक्सप्रेसन छ नि, सकेसम्म हामीले के गर्नु पर्यो भने त्यसलाई सानो बनाउनु पर्यो कि हाम्रो फरेनहाइटमा अलरेडी दिएछ है कसरी कन्भर्ट गर्ने हो भने र सीको भ्यालु दिएछ भने सबभन्दा पहिले हामी अब यहाँ हेर्नु है, यहाँ 9C by 5 भनेको यो फ्लोटिङ पोइन्टमा रिजल्ट आउँछ नि र डाटा टाइप पनि हामीलाई नै सोच्नु पर्यो कि भने कस्तो रिजल्टमा कुन डाटा टाइप युज गर्दा बेटर हुन्छ। यसमा हाम्रो फ्लोटिङ युज गर्दा धेरै राम्रो हुन्छ है। त्यही भएर हामी FLOAT float सुरुमा के गर्नुपर्छ, सधैँ भेरिएबल डिक्लेयर गर्नुपर्छ है। फ्लोट एफ फरेनहाइटको लागि, त्यसपछि सेल्सियस, अनि त्यसपछि एउटा सपोज एम भन्ने भेरिएबल ल्याउँ। त्यसपछि अब यहाँ हेर्नु सेल्सियस हाम्रो दिएको छ है, सपोज एज फर इक्जाम्पल इनपुटमा 30 दिएको छ, यसलाई के गर्नु पर्यो, कन्भर्ट गर्नु पर्यो फरेनहाइटमा। अब फरेनहाइटमा इक्वल टु के छ भने 9C by 5। अब सपोज हामी यसलाई सर्ट गर्दाखेरि है एम इक्वल टु यसरी ब्राकेट दिनुस् 9 इन्टु सी र डिभाइडेड 5। तपाईँको यो के भयो, यो पार्ट भयो है, 9C by 5 भयो है, सेल्सियस यो क्यापिटल छ। त्यसपछि यसलाई फरेनहाइटमा कन्भर्ट गर्नको लागि के गर्नुहुन्छ, यो 9C plus 9C by 5 छ नि प्लस 32, यो 9C by 5 कहाँ स्टोर हुने भयो, अब एममा हुने भयो। त्यसो भए एम प्लस 32। अब यसलाई प्रिन्ट गर्नु पर्यो है, प्रिन्ट एफ पर्सेन्टेज। अब फ्लोटको लागि हामी एफ युज गर्छौँ स्पेसिफायरको रूपमा, त्यसपछि एफमा स्टोर गरेछौँ। अब यसलाई यसरी लेखौँ है, आउटपुटमा यहाँ हेर्नु है, इन फरेनहाइट, इन यहाँ आउटपुटमा जस्तो दिएको हुन्छ नि त्यस्तै लेख्नुपर्छ कि, in FAHRENHEIT in Fahrenheit equal to यहाँ छैन है फरेनहाइट, त्यसपछि सेमिकोलन दिनुहोस्, यसलाई कम्पाइल गर्नुहोस्, 0 एरर 0 1। इन फरेनहाइट कति भयो, 86। यहाँ हेर्नु, अब सेल्सियसमा 30 दिएछ भने यसलाई फरेनहाइटमा कन्भर्ट गर्यो भने कति आयो, 86 आयो है। अब त्यसलाई नै सपोज फरेनहाइटमा दिएको छ है, त्यसलाई सेल्सियसमा ल्याउनु पर्यो भने अब यहाँ हेर्नु, त्यसको लागि पनि हामी के गर्छौँ, फ्लोट फरेनहाइट सेल्सियस र एउटा सपोज हामी एम भन्ने भेरिएबल ल्याउँ, यसमा के छ, फरेनहाइट दिएको छ, फरेनहाइट इक्वल टु सपोज तपाईँको 30 दिएछ है। अब यहाँ के गर्नु पर्यो भने सुरुमा है एम इक्वल टु सकेसम्म यो सुरुमा के गर्नु पर्यो, अब सी सेल्सियसमा कन्भर्ट, सेल्सियसमा ल्याउनको लागि यो फर्मुलालाई त्यो ब्रेक गर्नु पर्यो यसरी। त्यसपछि सपोज यसलाई अब यो एक्सप्रेसनलाई सानो बनाउनु पर्यो। सपोज एम इक्वल टु यो जुन 5 इन्टु फरेनहाइट माइनस 32 जुन छ नि त्यसलाई हामी एममा राख्यौँ। त्यसपछि सेल्सियस इक्वल टु यसलाई सेल्सियसमा कन्भर्ट गर्नु पर्यो। सेल्सियस इक्वल टु अब एम जुन छ नि एम डिभाइडेड 9 गर्नुभयो भने के हुन्छ, एमको भ्यालु के छ यो 5 इन्टु एफ माइनस 32। अब यसलाई प्रिन्ट गर्दाखेरि print F percentage F floating पोइन्टको लागि, त्यसपछि यहाँ के दिनु पर्यो सी इन सेल्सियस। अब यसलाई कम्पाइल गर्नुहोस्, 0 error 0 warning in Celsius, sorry float F in Celsius M Fahrenheit Celsius F equal to 30 suppose दिएछ भने एम इक्वल टु सपोज यसलाई हामी राख्यौँ F into sorry 5 into F minus 32, यसलाई एममा राख्यौँ अनि C equal to M divided 9। ठिकै छ। यसलाई सेल्सियसमा ल्याउनु भयो भने के हुन्छ -1 पोइन्ट यो है। ल अब आजलाई यति राखौँ, अर्को ट्युटोरियलमा हामी नेक्स्ट प्रब्लमको बारेमा डिस्कसन गर्छौँ र thanks for watching है।